हाम्रो यात्रा काठमाडौंदेखि दिल्ली सम्माको यात्रा रहनेछन् र यात्राभरिको जुन बिहान हामीले देखेको चाहिँ योहरू खिचेको छु। रातिको चाहिँ अब हामीले देखाएनौँ, राति अब अँधेरो भएको हुनाले। र बिहानदेखि चाहिँ अब हामीले यो ठाउँ ठाउँमा खिचेको केही झलकहरू हामी तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु। र दिल्ली पुगेपछि दिल्लीको पनि हामीले जहाँ जहाँ घुम्छौँ त्यहाँतिरको चाहिँ केही हामी तपाईँहरूलाई प्रस्तुत गर्ने नै छु। र यसपालि चाहिँ अब हामीसँग त्यति समय नभएको हुनाले अब हामी केही थोरै मात्रामा भए पनि अब यो हामी तपाईँहरूलाई यो दिल्लीमा पुगेको चाहिँ अब झलकहरू चाहिँ हामी देखाउने प्रयास नै गर्नेछु। हाम्रो केही विशेष काम हामी म दिल्ली गएको हुनाले केही दिनमा नै हामी फर्किनेछु। त्यति समय चाहिँ हामीसँग छैन, त्यही भएर अब जति सक्दो चाहिँ अब हामी तपाईँहरूलाई यो देखाउने प्रयास नै गर्नेछु। र यहाँ अहिले चाहिँ हामी दिल्ली जाने क्रममा छु। यो बिच बाटोमा यसो हरियाली रोड छेउछेउमा देखिरहेको त्योहरू चाहिँ देखाइरहेको छु। अब यो जहाँसम्म अब यहीँसम्मको अब हामी चाहिँ अब लगभग लगभग यो दिल्ली आइपुगेको छौँ। यताको चाहिँ अब हामी केही झलकहरू देखाउनेछु। हामी काठमाडौँको बसबाट झरिसकेका छौँ। झरेर अब चाहिँ हामी अहिले यो अटोको यात्रामा छ। अटोबाट चाहिँ अब हामी यहाँको दृश्यको नाम चाहिँ हामी अब अटोबाट नै यो खिचिरहेका छन्। अब अटो रिक्साबाट हामी चाहिँ यो मजनुको टिल्लातर्फ जाँदैछौँ। अब हामी चाहिँ यो खास त मजनुको टिल्लाकै बस हुनुपर्थ्यो। अब हामी अर्को भारत नेपाल मैत्री बसमा चढ्यो भने अब हामी दिल्ली गेटसम्म मात्रै उहाँले छोड्नुभयो। त्यहाँदेखि मजनुको टिल्लासम्म जानु चाहिँ अटोमा जानुपर्ने भएको हुनाले यो अटोमा चाहिँ हामी मजनुको टिल्लासम्म जाँदैछु र केही समयमै पुग्नेछौँ हामी मजनुको टिल्ला। यो चाहिँ अब यो बिच बाटोतिर चाहिँ अब दृश्यहरू तपाईँहरूलाई यो देखाइरहेको छु। यो भनौँ न यो अब हामी लगभग लगभग आइपुगिसकेको छ मजनुको टिल्ला। यहाँतिरको बारेमा हामी तपाईँहरूलाई अवश्य नै देखाउनेछु। विशेष कामले दिल्लीमा आएको हुनाले खास यो यात्रा म एक्लै नै छु, कुनै पनि साथी छैन। अब यो विशेष गरी दसैँको समय भएको हुनाले कुनै पनि साथी पाएन, त्यही भएर म एक्लै भए पनि जानुपर्ने काम भएको हुनाले म एक्लै छु। म एक्लै नै पनि अब जति सक्दो चाहिँ अब यो खिचेर देखाउने प्रयास चाहिँ गर्दै नै छु। अब चाहिँ हामी यो नयाँ दिल्ली मजनुका टिल्ला भन्छ रहेछ यो ठाउँलाई। यो मजनुका टिल्ला भन्ने ठाउँमा चाहिँ अब टिबेटियन क्याम्प नै रहेछ। उहाँहरूको टिबेटियन मार्केट छ, टिबेटियन होटल लगायत अनि खानापिना बासोबासको लागि सुविधाहरू एकदमै राम्रो रहेछ। म चाहिँ अब यही टिबेटियन क्याम्पमै बस्छु। यता नै चाहिँ अब म 2-3 दिन जति बसेर चाहिँ म नेपाल फर्किन्छु। तबसम्म चाहिँ अब म जहाँ जहाँ घुम्छु त्यहाँ त्यहाँको चाहिँ तपाईँहरूलाई देखाउने नै छु। आफ्नो काममा पनि जानु पऱ्यो, विशेष काम भएको हुनाले काम सकेपछि अब हामी केही घुमेर चाहिँ अब ठाउँहरूको दृश्य अवलोकनहरू हामी तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु होला। यो बस चाहिँ यहाँबाट नेपाल जाने बस रहेछ। यो चाहिँ नेपालको जुन महेन्द्र नगर हुँदै काठमाडौँसम्म पुग्ने बस रहेछ। यहीँबाट जाने हो काठमाडौँ जाने बस चाहिँ। यही रोडको पुलको मुनि बस्दो रहेछ यो बस, यहाँ देख्न सक्नुहुन्छ।
हामी यो नयाँ दिल्लीको मजनुको टिल्ला भन्ने ठाउँमा छ। यो मजनुको टिल्ला भन्ने ठाउँमा चाहिँ अब धेरै जस्तो टिबेटन मार्केट छ। टिबेटनहरू नेपालीहरू धेरै छन्। प्रायः नेपालीहरू सबै यहाँ आउँछ। काठमाडौँबाट डाइरेक्ट आउने बस पनि त्यही मजनुको टिल्लामै आउने गर्दछन्। अनि त्यो सँगै रहेको चाहिँ अब नयाँ पुल, नयाँ पनि छ, एकदम नौलो पनि छ। त्यसको बारेमा चाहिँ हामी तपाईँहरूलाई केही जानकारी गराउँछु। यो भर्खरै नयाँ, योभन्दा हामी लकडाउनको बेला आउँदाखेरि यो पुल भर्खर निर्माण गर्दै थियो, अहिले त फिनिसिङ भइसकेको रहेछ। यता यो एकदमै नौलो डिजाइनको छ, एकदम लामो पनि छ। यहाँको अरू पनि अब हामी सिनहरू तपाईँहरूलाई देखाउने नै छु। धन्यवाद। यो चाहिँ नयाँ दिल्ली मजनुको टिल्ला भन्ने ठाउँमा यो यमुना नदीको छेउमा छौँ हामी अहिले। यो अब ठुलो भव्य पुल बनाएको छ, यो नयाँ पुल एकदमै अलिकति नेपालको चाहिँ यो कर्णाली पुल जस्तै भनौँ न, त्यस्तै बनेको रहेछ। यसो हामी साँझ पाक यसो शीतल थाप्न आएको, यो घुम्न आएको, एकदम रमाइलो पनि लाग्यो। अनि त्यसैले यो एउटा सानो भिडियो बनाउँदैछु। तपाईँहरूले पनि यसो जो कोही आइपुग्नु भएको छैन भने उहाँहरूको लागि चाहिँ यो अलि नौलो नै हुनेछ। अब यो चाहिँ हामी पुलबाट तल जाने बाटो पनि रहेछ, माथिबाट चाहिँ मोटर जान्छन्, तल यो मान्छे हिँड्ने बाटो पनि रहेछ। साँझ परिसक्यो, सूर्य पनि अब पहेँलो पहेँलो अस्ताउनु हुने बेला भयो। कहाँ पुग्नु रहेछ यो हेर, यताबाट पुल मुनिको यात्रा है। यहाँ त पुल मुनि पनि यस्तो मान्छे हिँड्नेको लागि चाहिँ यो गोरेर जस्तो बनाएको रहेछ। अनि पुलको मुनि चाहिँ यता पार्क छ, उताको खोला मुनि चाहिँ अब पुल छ, के अरे खोला छ है। यसरी खोला चाहिँ यमुना खोलाको पुल मुनि है हामी अहिले पुल मुनिबाट चाहिँ यसो देख्छ। यो चाहिँ यसो मान्छे हिँड्ने लागि रहेछ। अनि मान्छेहरू यसो मर्निङ वाक इभिनिङ वाकहरू गर्न आउँदैछन्। कुकुरलाई के के बिस्कुटहरू दिने अनि घुम्न आउने मान्छेहरू चाहिँ अब आत्तिन्छ। यहाँ कौवाहरू पनि रहेछ। कौवा त यहाँ नजिक आए पनि भाग्दैन। नेपाल कौवा त भाग्थ्यो होला यतिखेर, यहाँको नजिक आए पनि भागेन, भाग्यो कि दुईजना चाहिँ, एउटा चाहिँ बाँकी छ, त्यो चाहिँ भागेन, भागेको थियो पनि। ल यहाँ चाहिँ एउटै खोलामा चाहिँ कतिवटा पुल छ भने अब हेर्नु न, यता पनि पुल छ, यता पुल छ, यता पनि पुल छ, उतातिर पनि गाडीहरू गुडिरहेका छन्। पुलै पुल, कतिवटा पुल बनाएको यता। अब फेरि पुल मुनि मान्छे हिँड्ने बाटो पनि होइन, कस्तो यो जताततै यसै छ। एकदमै यो अलि नौलै लाग्यो मलाई, त्यही भएर म यहाँको यसो भिडियोहरू सुट गर्दैछु। यताबाट पनि यसरी जानु सक्दैछ, यताबाट मान्छेहरू आउँदैछ। अब चाहिँ हामी यतापट्टि पनि केही चाहिँ अब दृश्यहरू अवलोकन गर्छु, त्यसबाट पनि अब तपाईँहरू हेर्नुहोला। यहाँ भाइहरू यहाँको यता जाँदो रहेछ। यो चाहिँ यता पुल तार्नको लागि चाहिँ यो तलबाटै वरपर गरेर हुनेछ, माथिबाट चाहिँ पुल तर्नु परेन, माथिबाट तर्नु पनि गाह्रै छ। एकदम मोटरहरू एकदमै बिजी छ, एकदमै आगो आगो गर्छ। अनि माथिबाट रोड गर्नु गाह्रो हुन्छ, त्यही भएर त्यो मुनि मुनिबाट यस्तो बनाएको रहेछ। भाइहरू यहाँ दिल्लीको भाइहरू। अच्छा, अघि चाहिँ हामी यो पारीबाट थियो, अहिले त वारी आइपुग्यो। वारीबाट चाहिँ यस्तो छ। फेरि अघि ठाउँमै त्यही पुलको टावर नै हामी यतातिर नि खोइ भर्खर नयाँ बनाउनु लागेको छ, उता बनिसकेको छ, यता फेरि अर्को बनाउनु लागेको छ। कति हो कति पुल, एउटै खोलामा कतिवटा पुल बनाउनु पर्ने हो। यहाँ हेर्नु, यहाँ यता चुप्पा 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 चुप्पा, यता पनि छ, यता पनि छ, यताबाट पनि आएको छ, उताबाट पनि आएको छ। अचम्मै लाग्यो मलाई, कति हो कति हो, जति हेऱ्यो नि हेर हेराउनु लाग्ने, मनै नगाउने। कति लामो लामो बसेर आउँथ्यो यहाँ हेर्नुहोस्। यहाँको लोकल बस पनि लामो लामै आउँदैछ।
जी, आपका नाम?
अजय।
अजय, इधर ही है आपका घर?
हाँ।
ये पुल कितना लंबा है आपको मालूम है?
सही है।
काफी लंबा।
इधर तो बहुत है ना पुल, इधर भी है उधर भी है, अभी इधर और नया भी बन रहा है।
हाईवे तो बनना भी चालू नहीं हुआ है हाईवे।
चाँदनी हाईवे।
ये वाला हाईवे तो चालू हो गया, दूसरा हाईवे बनना है।
अच्छा,
ये तो मेट्रो लाइन है।
मेट्रो लाइन है अब ये जो बन रहा है मेट्रो लाइन के लिए।
हाँ, ये बन गई।
ये मेट्रो लाइन है।
अच्छा, उधर का तो मोटर वाला है ना?
बन जाएगी 2-3 महीने जैसे लगेंगे उस।
अच्छा, इधर ये कौन सा नदी है?
हाँ,
यमुना, यमुना नदी
पानी आ गया अभी तो। हाँ,
हाँ, यमुना।
जी,
पानी आ गया यहाँ पे ज़्यादा ही।
यमुना नदी बोलते हैं इसको।
यस, यमुना नदी आजा।
अच्छा, नदी बहुत बड़ा है और पुल भी बहुत बड़ा अच्छा बना है।
बड़ा।
अच्छा जी, धन्यवाद। यहाँतिर कति राम्रो बगैँचा पनि रहेछ, त्यहाँतिर नानीहरू खेल्ने ठाउँ पनि रहेछ। पुल मुनि नै एकदमै बगैँचा बगैँचै किन मोटर हिँड्ने बाटो छ, यता मान्छे हिँड्ने खै क्या खै क्या। यहाँ चाहिँ यसो इभिनिङ वाकमा एक्सर्साइज गर्ने ठाउँहरू पनि रहेछ। आहा, कति राम्रो छ। ल, अच्छा अच्छा है। सिंगल वाला
कर रहा है पूरा लेट।
ठीक है, अच्छा है। पुलको मुनिको पार्क एकदमै राम्रो छ। यहाँबाट अब है हामी अहिले चाहिँ यो हामी पुल मुनिको पार्कमा छ। यहाँ चाहिँ यो दिल्ली मजनुको टिल्ला जहाँ टिपिङ क्याम्पहरू छन्, नेपालीहरू पनि बस्नुहुन्छन्। अनि यो नजिकै एउटा पुल छ यमुना नदीको छेउमा, ठुलो पुल, माथिबाट पुल छन्। अब जताततै गाडी हिँड्ने यता उता कता कता घुमिरहेका छन्। अनि यो मुनि चाहिँ एकदमै राम्रो पार्क बनाएको रहेछ। पार्कमा बस्ने ठाउँहरू मजाले बस्ने यो दुबोहरू छन्। अनि उता कुनै एक्सर्साइजको लागि फिटनेसहरू त्यो जुमा जस्तै जिमहरू जस्तो छ। र यता चाहिँ यो जस यो मजनुको टिल्ला आएपछि यो पुल मुनि चाहिँ एकचोटि आउनै पर्छ। यो दिनभरिको थकान मेटाउन यसो साँझको टाइम यहाँ मान्छेहरू धेरै जस्तो अब घुम्न आउने रहेछन् इभिनिङ वाक। अनि हामी हेर्न सक्छौँ जताततै हरियाली छन्। अनि यताउता हेर्नुहोस्, एकदमै रमाइलो, एकदम शीतल पनि छ है गर्मीमा। अब यस दिनभरिको घाम अब पोलिरहेको हुन्छ, यता आएपछि अलिकति शीतल हुन्छ। अनि यो दुबो चौरतिर अनि मजाले सुत्छ भन्नु पनि पायो, सुत्नु पनि कता कता एकछिन त सुत्नुपर्छ होला।
यहाँ पीछे से ले लो थोड़ा, यहाँ से ले।
हाँ, बहुत अच्छा है इधर यार, रोज आना चाहिए, रोज आएगा तो थोड़ा थोड़ा फिटनेस हो जाएगा ना। ठीक है भैया। पुल मुनिको दुबो पार्क एकदमै रमाइलो पार्क, यो सरकारी पार्क हो। यहाँ कुनै टिकट लाग्दैन। बिहान बेलुका जतिखेर आए पनि बिहान आउनुहोस्, दिउँसो आउनुहोस्, तपाईँको कतिखेर समय हुन्छ आएर यता बस्न सक्नुहुन्छ, मनोरञ्जन गर्न सक्नुहुन्छ। मनोरञ्जन त के भनौँ अब यो के अरे शीतलको लागि एकदम मजाले यो धुपोमा चाहिँ सुतिराख्नलाई चाहिँ धरी यो धुपो पनि छ। अनि यस्तो यसो रुखहरू फेदमा मजाले बस्न सकिन्छ। आहा, आनन्द छ हौ।
जति हेरे पनि हेर हेर लाग्ने पुल मुनिको दृश्यहरू एकदमै रमाइलो भएको छ। यो बस्नको लागि बङ्गोट्याङको सिमेन्टको बनाउने ठाउँहरू एकदमै आकर्षण देखिएको छ।
आहा, दुबो चौरमाथि बस्दा आनन्द बस्न मन लाग्छ।
एकदम जति हेरे पनि हेर हेर लाग्ने यो दुबोको हरियालीले एकदमै मनलाई नै शान्ति बनाउने पुल मुनिको अनौठो यात्रा।
फिल्ममा जस्तै लाग्छ मलाई त। आहा, यति राम्रो दुबोमाथि बसेर सुत्न पाउँदाखेरि त वाह। एकछिन यता बस्न आउनु साथीहरू, एकदमै गजबको छ यो दिल्लीको यो माथिको किल्ला छेउमै रहेको पुल मुनिको पार्क हो। यहाँ दुबो चौरहरू छ, अनि मान्छेहरू बस्ने ठाउँ छ, एक्सर्साइज गर्ने ठाउँ छ। अनि यसो मोटरहरू हेर्नु भने माथि पुल माथिबाट एकदम मोटरहरू हेर्न सक्नुहुन्छ। पुलको अनौठो दृष्टि एकदमै नौलो डिजाइनको हाम्रो कर्णालीको जस्तै एकदमै छ। अनि उता पनि पुल बनाएको छ, मेट्रो पुलहरू धेरै नै छन्। कोही मान्छे यहाँ एक्सर्साइज गर्दैछन् यतै बसेर पनि। अनि कुनै चाहिँ उता यो मिसिनहरू छन्, सबै फ्रीमा हो, मजाले गर्न सक्नुहुन्छ। आउनु है, धन्यवाद।
बजार नजिकै रहेको यो पुल पार्क भनौँ, अब पुलको मुनि भनेपछि यसलाई पुल पार्क भनेर नाम राखेको छ मैले। यो पुल पार्क एकदमै बजार नजिकै छ। एकदम एकैछिनको बसाइले पनि हामीलाई एकदमै रमाइलो हुनेछ। यो चाहिँ यहाँको टिबेटियन मार्केट है साथीहरू। एकदम यहाँ हरेक किसिमको चाहिँ अब सामानहरू हामी सपिङ गर्न सकिन्छौँ। यता एकदम यो गलीभित्र अब मार्केटै मार्केट रहेका छन्। यो मार्केटमा स्वदेशी तथा विदेशी ग्राहकहरू आउने गर्दछन्। विशेष गरी धेरै यो मार्केट चाहिँ टिबेटियन मार्केट, टिबेटियनहरूद्वारा नै सञ्चालन गरेका छन्।
यतातिर थुप्रै हरियाली रमाइलो छन्।
र यहाँ आउने ग्राहकहरू भने चाहिँ ग्राहकहरू चाहिँ यहाँको इन्डियन र यो दिल्लीको लगायत अन्य ठाउँबाट आउने गर्दछन् र नेपालबाट र अन्य।
कोही चाहिँ बसेर छन्। यो यहाँ लामा नानीहरू जति छ उहाँहरू पनि आनन्द साथ बसेर खेलिरहनु भएको छ। यताबाट आउने जाने बाटो हो। अनि यताबाट यसरी गएपछि अनि यता यो डाँडा हो, मान्छेहरू मजाले बसेर खाने, एकछिन हावा थाप्ने छ।
जति हेरे पनि हेरो हेरो लाग्ने यो दुबो चौर, आहा कति राम्रो, मनै शान्ति बनाउने। यो नजिकै रहेको टिबेटियन मार्केट पनि छ। यो टिबेटियन मार्केट हेर्दा सानो बजार देखे पनि एकदम यहाँ चाहिँ विभिन्न किसिमको सामानहरू पाइन्छन्। अब खानेकुरादेखि लिएर लाउने कुराहरू सबै यहाँ उपलब्ध छ। अनि बस्नको लागि होटलहरू पनि एकदम लजहरू पनि राम्रो राम्रो भिआइपी नै छ। हामी 700-800 देखि लिएर माथि होटलमा बस्न सक्नुहुन्छ, पङ्खावाला रुमवाला जस्तो पनि, र यहाँ बसेर आनन्द लिन सक्नुहुन्छ। हामी नेपाल काठमाडौँबाट आउँदाखेरि चाहिँ सिधै हामी यो काठमाडौँ स्वयम्भूदेखि दिल्ली चाहिँ यो मजनुको टिल्ला भन्ने ठाउँसम्म चाहिँ अब डाइरेक्ट आउँदछ। यहाँ आएपछि चाहिँ हामीलाई त्यस्तो कुनै पनि अप्ठ्यारो हुँदैन, बस्नको लागि बास पाउँछन्, यहाँ होटलहरू पनि छन् र यहाँ बसेर हामी अन्य ठाउँ पनि घुम्न सकिन्छन्, कति दिन घुम्न सक्नुहुन्छ। यहाँबाट टाढा टाढा अब धेरै ठाउँ घुम्नेहरू छन् र यो सबै चाहिँ घुम्नको लागि समय नभएको हुनाले म त्यही मजनुको टिल्ला एरिया मात्रै तपाईँहरूलाई देखाइरहेको छु। यहाँको सुपर मार्केटहरू, यो टिबेटन मार्केट लगायत यहाँ छेउछेउमा रहेको पुल बजार, पुलमाथि रहेको बजारहरू र अनि पुल मुनिको पार्कहरू हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अहिले यहाँ अब गुम्बा नजिकै छ, यहाँ बिचमा गुम्बा पनि रहेको छ, भानियाहरू छन्। अब बिहान बेलुका भानी गर्ने कोरा गर्नेहरू पनि यहाँ आउँदै गर्दछन्। यो छेउछेउमा रहेको होटलमा अब हामी चिया रोटी तरकारीहरू खान सकिन्छन्। अब बिहान बेलुका अब यहाँ खाजाको चाहिँ अब हामीले खान सकिन्छन्। नेपाल पानीहरू सबै पाउँछ, लाफिङ, चाउमिन, मोमो, थुक्पादेखि लिएर सबै कुरा खाने कुरामा कुनै पनि
यहाँ चाहिँ फ्रीमा एकदम यो एक्सर्साइजहरू गर्ने ठाउँ रहेछ।
यता कुनै उ छैन, जस्तो खाना पनि पाइन्छ।
आनन्द बिहान बेलुका टाइम पासको लागि चाहिँ गजब हुने रहेछ। सबै आफ्नो धुनमा छ, कसले बोल्नु त।
जी।
अच्छा, ये सब इधर फ्री में, फ्री है ना, सुबह शाम
जी। जी। जी, किसी टाइम भी करो, आपकी मर्जी है।
किसी भी लगा। अच्छा है, बहुत अच्छे बनाए, ये पुल के नीचे बहुत बाग बना है, अच्छा अच्छा है।
जी। हम्म।
सुबह शाम ये करने से अच्छा बॉडी बनता है ना, मतलब थोड़ा कुछ।
हम्म। सही है, बंदा फिटनेस वाला होगा यहाँ पे बना लेगा आराम से।
अच्छा जी,
जो मतलब।
ये गवर्नमेंट बना के।
जी जी।
अच्छा जी, बहुत अच्छे बनाए हमारे मोदी जी।
हम्म।
थोड़ा सीधे कर रहा हूँ। नहीं नहीं नहीं, ऐसे ऐसे।
ऐसे ऐसे।
हाँ हाँ,
अब हम भी थोड़ा सा यहाँ ठस्सा फस्सा ले लें।
चलो दो चार बार मार लो अभी।
हाँ, मतलब पहली बार में मतलब करा लगता है मतलब।
आई गया था मैं तो पहली बार आया, फर्स्ट टाइम।
जी।